भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स दिन्छु भन्दै घृणा गरिरहेका थिए र अनपढ र गरिब परिवारकी भनेर हेप्न थालिरहेका थिए र जेरीसँग लागिसकेपछि आफ्नो व्यापार बिजनेसहरू पनि लथालिङ्ग बनाए र व्यापार बिजनेस घाटामा गइसकेका थिए र आखिर आफ्नो दाजुभाउजूहरूले साथ सहयोग गरेका थिए र भाइले राम्रोसँग गरी खाओस् भनेर सोचेका थिए।
किन मेरोबाट त भिडियो पो भइरहेछ, फोटो यसो खिच्थेँ अहिले। खै भिडियो भयो भने उयो हुन्छ क्या, फोटो खिचिरहेको छ होला।
तर आफ्नो व्यापार बिजनेसलाई लथालिङ्ग बनाएर एउटा केटीसँग लाग्न थाले र त्यही केटीसँग दिन रातहरू बिताउन थालिसकेपछि भुपेन्द्रको दाजु भुवनले थाहा पाइसकेपछि र भुन्टीलाई डिभोर्स दिन्छु भन्न थालिसकेपछि भुपेन्द्रको दाजु भाउजूहरूले सारा प्रपर्टीहरू सारा सम्पत्तिहरू हाम्रो नाममा गरिदिनुपर्छ र तिमीले गरी खान्छौ र राम्रोसँग तिमीले बिजनेस व्यापारहरू चलाउँछौ होला भनेर मैले तिमीलाई कति साथ सहयोग गरेको थिएँ, तर तिमीले आज यो यस्तो हरकत देखाउन थाल्यौ, हाम्रो सारा प्रपर्टीहरू हामीलाई जिम्मा दिनुपर्छ भन्न थालेपछि भुपेन्द्र घरबाट निस्केका थिए र घरबाट निस्किसकेपछि भुपेन्द्र भने बाटोमा बेहोस अवस्थामा भुन्टीले भेटिसकेपछि हस्पिटलमा लगेर उपचार गरिन् र आफैले ब्लड दिएर बचाइन् आफ्नो श्रीमानलाई।
खिच्यो र खिच्यो हुन त कहाँ भयो, अरू बेला त हुन्थ्यो।
आफ्नो श्रीमान प्रतिको माया प्रेम यति धेरै रहेछ। आफ्नै श्रीमानले यति धेरै हेला गरे पनि भुन्टीले आफ्नो श्रीमानको भने यति धेरै माया गरिरहेकी छिन्, आफ्नै श्रीमानलाई ब्लड दिएर बचाएकी छिन्। र आखिर भुपेन्द्र भने आज होसमा त आए, तर बोली आउन नसकेपछि भुन्टीले व्हिलचेयरको सहारा लिएर आफ्नो श्रीमान भुपेन्द्रलाई दिशा पिसाब सोरसार गरिरहेकी छिन्। आखिर आफ्नो श्रीमतीलाई डिभोर्स दिन्छु भनेर भुन्टीलाई हेला गरिरहेका थिए र जेरीसँग बिहे गर्छु भनेर जेरीलाई आश्वासन दिइरहेका थिए भुपेन्द्रले। तर आज जेरीकै बुवाले यस्तो हालतमा पुर्याएका छन् र गुन्डाहरू लगाएर बेहोस अवस्थामा पिटेर बाटोमा फालेका थिए र भुन्टीले भेटेर आफ्नो श्रीमान भुपेन्द्रलाई बचाएकी छिन्। र उता आफ्नो दाजुले भने धेरै आफ्नो भाइप्रतिको मायालाई र आफ्नो भाइप्रति यति धेरै माया गरिरहेका छन् र आफ्नो भाइलाई स्याहार सुसार हस्पिटल खर्च समेत आफ्नै दाजु भुवनले गरिरहेका हुन्छन्। तर भुपेन्द्र भने आफ्नो दाजु भाउजूहरूसँग रिसाएर बाहिर टाढा भएका थिए। तर आज यो अवस्थामा आफ्नै घर परिवार र आफ्नो दाजु भाइहरू नै चाहिँदो रहेछ भन्ने यो थाहा भयो। अब बल्ल भुपेन्द्र होसमा त आए, तर बोली आएपछि आफ्नो दाजु भाउजूहरूप्रति कस्तो व्यवहार गर्छन् होला र आफ्नो श्रीमतीले यतिसम्म दुःख गरेर स्याहार सुसार गरिरहेका छन् र बोली आएपछि के भुन्टीलाई भुपेन्द्रले के अब के भन्छन् होला र के पुनर्मिलन हुन्छ होला त भुपेन्द्र र भुन्टीको? के भुपेन्द्रले अब के जेरीको कुरा र जेरीसँग बिहे गर्ने कुरा अब यहीँबाट बिर्सन्छन् होला त? पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउनेछौँ। र यता भुन्टीको दाजु टोक्ले र पूर्णिमा भने आफ्नो बहिनीले यति धेरै यो पापी अपराधीलाई किन गरिरहेको छ र स्याहार सुसार गरिरहेकी छिन् त, किन यसले यति धेरै माया देखाइरहेकी छिन्, यो पापी अपराधीलाई योबाट छुटकारा लिनुपर्छ र छुट्याउनुपर्छ भनेर टोक्लेले सोचिरहेका हुन्छन्। तर भुन्टीले भने आफ्नो श्रीमान हो र जे जस्तो हेला गरे पनि बुढाबुढीको झगडा भनेको परालको आगो जस्तै हुन्छ र एकछिन झगडा हुन्छ, एकछिनमा फेरि मिल्नुपर्ने हुन्छ भनेर भुन्टीले धेरै मनमा कुराहरू सोचिसकेकी हुन्छन्। र भुन्टी अनपढ भए पनि धेरै कुराहरू सोचेर मात्रै अगाडि बढ्छिन् भुन्टी। यति आखिर भुन्टीको सासू र नन्द भने उता भुन्टीको नन्द भूमिका भने बिहे गर्छु भनेर तमझाम र तम्सिरहेका हुन्छन्। आफ्नो छोराको यो हालत भइरहेको छ भने उता आमा र बहिनी भने बिहेको लागि यति धेरै हर प्रयास गरिरहेका छन्, जसरी भए पनि भूमिकालाई बिहे गरिदिनुपर्छ भनेर सोचिरहेकी हुन्छन्। तर यो।